नमस्कार, मेरो स्कुल एपबाट कुनै पनि कोर्स कसरी किन्ने भनेर जानौँ। कोर्स किन्ने दुईटा तरिका छ। पहिलो तरिका बुझौँ। सबभन्दा पहिला मेरो स्कुल एप खोलौँ र लगइन गरौँ। यदि तपाईले पहिलोपल्ट यो एप चलाउनु भइरहेछ भने तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ, यानि रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अर्को भिडियो बनाएको छौँ, त्यो हेर्नुहोला। अब लगइन गरिसकेपछि तपाईले यस्तो स्क्रिन देख्नुहुन्छ र तल स्क्रोल गर्दै जानुभयो भने क्लास 1 देखि लिएर क्लास 12 सम्म र त्यसपछि पनि इन्जिनियरिङ, लोकसेवा, क्रिएटिभ कोर्स आदि हेर्न सक्नुहुन्छ। अहिलेको लागि म तपाईलाई क्लास 10 को कोर्स किनेर देखाउने छु। अब क्लास 10 को कोर्स किन्नलाई म क्लास 10 भित्र जान्छु र यहाँबाट म एउटा सब्जेक्ट पिक गर्छु। म अहिलेलाई तपाईलाई साइन्स सब्जेक्ट किनेर देखाउने छु। त्यसको लागि म साइन्स सब्जेक्टभित्र जान्छु। अब यो विषयको सबै डिटेल्सहरू तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। इन्क्लुड्समा जानुभयो भने यो कोर्स कति घन्टाको छ टोटल र टोटल कतिवटा भिडियोजहरू छ त्यो यहाँ हेर्न सक्नुहुन्छ र कति दिनको लागि भ्यालिड हुन्छ त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो कोर्स किन्नको लागि भ्यू डिटेल्समा जानुहोला। भ्यू डिटेल्समा गएपछि ब्राउजरमा यो खुल्छ। अब हामी चेकआउट सेक्सनमा छौँ। यहाँ तपाई कोर्सको प्राइस हेर्न सक्नुहुन्छ। यदि तपाईसँग प्रोमो कोड छ भने यहाँ प्रोमो कोड लेख्नुभयो भने सर्टेन पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ। प्रोमो कोड चाहिँ हामीले स्पेसल ओकेजन्सहरूमा हालिरहेको हुन्छौँ। त्यसको लागि हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। अब अहिलेलाई हामी बिना प्रोमो कोडकै नेक्स्टमा ट्याप गर्छौँ। नेक्स्टमा ट्याप गरेपछि तपाई यहाँ पेमेन्टको विभिन्न अप्सन्सहरू हेर्न सक्नुहुन्छ। ई सेवाबाट पे गर्नको लागि म ई सेवामा ट्याप गर्छु र पे गर्छु। अब यहाँ तपाईले आफ्नो ई सेवाको आइडी र पासवर्ड हालेर I am not a रोबोटमा tap गर्नुहोला। यति गरेपछि लगइनमा ट्याप गर्नुभयो भने तपाईको फोनमा एउटा ओटिपी भेरिफिकेसन आउँछ। त्यो ओटिपी वा कोडलाई यहाँ लेख्नुहोला र भेरिफाई गर्नुहोला। अब यस्तो पेज आउँछ जहाँ तपाईले केही गर्नु पर्दैन, खालि कन्टिन्यूमा ट्याप गर्नुहोला। अब यो पेज आएपछि तपाईले पे भिया ई सेवामा ट्याप गर्नुहोला। त्यो गर्ने बित्तिकै तपाईले यस्तो पेज हेर्न सक्नुहुन्छ। यसको मतलब हो कि तपाईको पेमेन्ट सक्सेसफुल भइसक्यो र तपाईको कोर्स पनि एक्टिभेट भइसक्यो। अब तपाई ब्याक टु मेरो स्कुल एपमा जानुभयो भने तपाईले यहाँ my courses सेक्सनमा जानुभयो भने यहाँ तपाई आफ्नो कोर्स हेर्न सक्नुहुन्छ। My कोर्सेसभित्र कुनै पनि कोर्स लिस्ट हुनुको मतलब हो कि यो कोर्स तपाईले पर्चेस गरिसक्नु भएको छ। यदि कुनै टेक्निकल इस्युले गर्दा तपाईको पैसा चाहिँ कट्यो तर कोर्स चाहिँ एक्टिभेट भएन भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट वा यसको वाट्सएप, भाइबर वा टेलिग्राममा हामीलाई मेसेज गर्नुहोला। तपाईले पेमेन्ट चाहिँ गर्नुभएको छ भनेर त्यसको प्रुफको लागि चाहिँ ई सेवा खोल्नुहोला र ई सेवामा गएपछि स्टेटमेन्ट सेक्सनमा जानुहोला। यहाँ तपाईले पे गरेको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यसलाई खोलेर यसको स्क्रिनसट लिनुहोला। स्क्रिनसट लिएपछि हामीलाई त्यो नम्बरमा भाइबर, वाट्सएप या टेलिग्राममा पठाउनुहोला। त्यो प्रुफ आएपछि हामी तपाईको कोर्स म्यानुअली एक्टिभेट गरिदिन्छौँ। यो थियो पहिलो तरिका। यदि तपाईलाई यति झन्झटको थ्रु जानु छैन र सिम्पली पेमेन्ट गरेर आफ्नो कोर्स चाहियो भने त्यसको लागि हामी तपाईलाई म्यानुअल एसिस्टेन्स पनि दिन्छौँ। कुन कोर्स कति महिनाको लागि चाहियो भनेर डिसाइड गर्नुहोला र हामीलाई भाइबर, वाट्सएप वा टेलिग्राममा यो नम्बरमा मेसेज गर्नुहोला। त्यो अनुसारको रकम हामीलाई ई सेवामा यो नम्बरमा पठाउनुहोला। पेमेन्ट गरिसकेपछि त्यसको स्क्रिनसट लिएर एज अ प्रुफ हामीलाई त्यो चाहिँ वाट्सएप, टेलिग्राम वा भाइबरमा पठाउनुहोला। त्यो प्रुफ पाउन साथ हामी तपाईको कोर्स म्यानुअली एक्टिभेट गरिदिन्छौँ। केही समस्या परेमा मेसेज गर्नुहोला। Thank you.